तपाईहरुलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। संसारभरि विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म यो भिडियो पेश गर्न गइरहेको छु। एकदमै सुन्दर सिटी तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ 40,000 स्क्वायर मिटरमा रहेको उस्तै संरचना, टिपिकल बिल्डिङ यानि फ्यामिली अपार्टमेन्टको लागि निर्माण गरिएको जुन संरचनाहरू म तपाईलाई देखाइरहेको छु। First ground floor, first floor, second floor, third floor अनि फोर्थ फ्लोर अनि 4 तलासम्म रहेको फ्यामिली प्रयोजनको लागि बनाइएका संरचनाहरू तपाई देख्न सक्नुहुन्छ। एकदमै विशाल संरचना यो तपाईले चाहिँ पत्ता लगाइसक्नुभयो होला। 40,000 स्क्वायर मिटर क्षेत्रफल ओगटेको छ यो चाहिँ कम्पाउन्डले। तपाई देख्न सक्नुहुन्छ एकदमै सुन्दर सहर। यहीँभित्र चाहिँ यो चाहिँ अपार्टमेन्टको सेन्टरमा चाहिँ लुलु अनि अन्सार ग्यालरी जस्ता इन्टरनेसनल सपिङ मलहरू पनि रहेको कुरा म तपाईलाई जानकारी गराउँदछु। यहाँभित्र देखिहाल्नुभयो, यहाँ जम्मा यस्ता यस्तै अपार्टमेन्टहरू 500वटा बिल्डिङ, 500वटा अपार्टमेन्ट रहेको कुरा पनि म तपाईहरूलाई जानकारी गराउँदछु। एकदमै अत्याधुनिक सुविधा सम्पन्न अपार्टमेन्ट तपाईले देखिहाल्नुभयो। यहाँ चाहिँ मेट्रो बस सेवाहरू, मेट्रो सेवाहरूदेखि लिएर सम्पूर्ण सेवाहरू उपलब्ध छ। मेट्रो सेवा पनि नजिकै रहेको कुरा म तपाईहरूलाई जानकारी गराउँदछु। मेट्रो स्टेसन, मेट्रो लाइन तपाईले देखिहाल्नुभयो, एकदमै नजिकै रहेको छ।
अब इस सॉन्ग रिक्वेस्ट कैसे भेजें?
ल तपाईहरूलाई यो सडकहरू, यो संरचना, आर्किटेक्चर, यो चाहिँ इन्फ्रास्ट्रक्चर कस्तो लाग्यो तपाईहरूलाई कमेन्ट गर्नुहोला।
तो जल्दी से बड़ी प्लान किया कि शायद मैं भी वो मूवी देखने आने वाला हूँ। बंदा तो लाइफ को इस तरह एंजॉय करता है, ये जिंदगी ना मिलेगी दोबारा। वैसा नैना मिला लिया जाए। जी हाँ।
ल तपाई हेर्न सक्नुहुन्छ यहाँका बाटाघाटा सडकहरू तपाई देख्न सक्नुहुन्छ। हेर्दा हेर्दै कस्ता कस्ता हाइवेहरू बने, कस्ता कस्ता चाहिँ नेसनल हाइवेहरू बने हाम्रै आँखा अगाडि, र हामी कहाँ छौँ भन्ने कुरा तपाईहरूले मूल्याङ्कन गरिसक्नुभयो होला। विकसित मुलुकहरूको यो एउटा पहिचान पनि हो। तपाई देख्न सक्नुहुन्छ आकाशे पुलहरू, ओभरब्रिजहरू, यो एउटा विकसित मुलुकहरूको एउटा पहिचान पनि हो। हामीले हेर्दा हेर्दै हाम्रो आँखाकै अगाडि यो विकासले फड्को मारिसकेको अवस्था छ अर्काको मुलुकहरू। हामी चाहिँ जहाँको तहीँ छौँ। तपाई देख्न सक्नुहुन्छ।
गाना नंबर 3 पर है गाना जिगरा फिल्म से चल कुड़िए, विमेन एम्पावरमेंट ट्रैक। वीडियो में कार्तिक आर्यन का मून वॉक वाला लोग करते हैं, लेकिन इस सीढ़ियों coming up on your way, तो इसे मिस नहीं करना है, वॉल्यूम बढ़ाना है, एंजॉय करना है फुल ऑन, ठीक है। और इसी के साथ इस हफ्ते का गाना नंबर 1 कौन सा होगा ये आपको मुझे जल्द से जल्द बताना है। 66622107 पर मैसेज करके।
चल कुड़िए।
हजुर नमस्कार एन्ड स्वागतम तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। नयाँ नयाँ ठाउँको, नयाँ नयाँ सडकहरूको नयाँ नयाँ भिडियो म तपाईहरु सामु लिएर उपस्थित हुनेछु। आज पनि तपाईहरुको लागि एउटा मैले भिडियो बनाउन गइरहेको छु। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला।
भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
मारिदिएको मारेर थाहा।
हजुर सबैलाई स्वागत गर्न चाहन्छु यो भिडियोमा। यो चाहिँ तपाईलाई मैले यो रोड देखाइरहेको छु। यो चाहिँ जिरिङ पछिको अलमाजिद रोड भनेर प्रसिद्ध छ। यो चाहिँ अलमाजिद रोड है हजुर हो, अलमाजिद रोड जुन चाहिँ एयरपोर्ट सम्म ठोकिएको, एयरपोर्ट हुँदै अनि कोर्निस हुँदै अल्खोर जाने रोड हो यो अलमाजिद रोड। तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला। ल सम्पूर्ण मेरा दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यो चाहिँ बिल्डिङ मैले तपाईलाई देखाइरहेको छु। यो चाहिँ विश्वको सबैभन्दा लामो बिल्डिङमा यसको नाम लिस्ट पर्न गएको छ।
विश्वको सबैभन्दा
यो मार्केटमा तपाईलाई जुन देखाइरहेको छु यसको चाहिँ लम्बाइ रहेको छ 3.5, 3 किलोमिटर 500 मिटर लम्बाइ रहेको छ। यो एकदमै लामो रहेको छ। यो तपाईले देख्नुभयो भिडियोमा।
ए सरमलाई के भन्छ
यो यहाँको सबैभन्दा लामो मार्केटको नामले प्रसिद्ध छ।
साई?
तपाई देख्न सक्नुहुन्छ यसको 3.5 किलोमिटर लम्बाइ रहेको छ।
साई त
Happiness partner Cadbury, कुछ मीठा हो जाए, डिस्ट्रीब्यूटेड बाय।
तपाईहरु सबैजनालाई जानकारी नै होला, यो पर देखिएको चाहिँ स्टेडियम हो। यो चाहिँ तुमामा, अल तुमामा स्टेडियम।
मेंटेन रहेगी फेस्टिवल की वाइब, क्योंकि मिर्ची गानों की लड़ी बजेगी day and night.
Happy Diwali है सबैजनालाई। 2081 सालको दीपावलीको शुभ अवसरमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
शिवलिङ पुगेको जग्गा के
सुनेको मैले
जङ्गलभित्र छ।
भिडियोमा ब्लगरले एउटा मलाई त्यो केदारनाथमा याद छ भाइ, त्यो पूजा लगाएर कसरी जानु, पूजा एकछिन भिजिहाल्छ, उता खोजेर जानु पर्दैन।
ल तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो?
अब त भाइ माइनस
म यस्तो ठाउँको भिडियो तपाईहरुलाई बनाउन गइरहेको छु। यो चाहिँ एउटा बेस्ट सिटी हो, मोडर्न अनि मोडर्न बेस्ट सिटी।
चिरमले बचायो मलाई।
यहाँ चाहिँ आधुनिक सिटीलाई चाहिने सम्पूर्ण सेवा सुविधाहरू तपाई यहाँ पाउन सक्नुहुनेछ।
अब चाहिँ बिहान त्यसरी हिँडेको।
अनि आधुनिक सिटीलाई अनि स्मार्ट सिटीको लागि के के संरचनाहरू चाहिन्छ, के के सेवा सुविधाहरू चाहिन्छ, यहाँ तपाई सम्पूर्ण सेवा सुविधाहरू पाउन सक्नुहुनेछ।
पानी
तपाईले देखिहाल्नुभयो यहाँ चाहिँ ठुला ठुला सपिङ मलहरूदेखि लिएर मेट्रो स्टेसन, बस स्टेसन, सम्पूर्ण फन पार्कहरू, सपिङ मलहरू अनि
अब भोलिदेखि त हिजोबाट बन्द भइसक्यो।
स्पोर्टको लागि स्टेडियमहरू, खेल मैदानहरू तपाईले एउटै क्षेत्रभित्र एउटै कम्पाउन्डभित्र
बालेर छोडिदियो नि।
सत्य
पाउन सक्नुहुनेछ।
एउटा अनि एउटा घटना अनि इन्सिडेन्ट त्यहाँ भएछ नि त।
छैन, बस्दैन कोही पनि,
तपाईलाई म जानकारी गरौँ,
एउटा केटा
कोही पनि
यसरी खेल मैदानको व्यवस्था पनि गरिएको छ।
छ।
सबै मान्छे तल झरिसक्यो।
यो चाहिँ फ्यामिली अपार्टमेन्टको लागि बनाइएका संरचनाहरू हुन्। यी संरचनाहरूको चाहिँ लम्बाइ रहेको छ 2 किलोमिटर र चौडाइ रहेको छ 1.5 अनि 1.5 किलोमिटरको क्षेत्रफलमा बनाइएका संरचनाहरू। यहाँ सम्पूर्ण सेवा सुविधाहरूले भरिपूर्ण भएको ठाउँ अनि प्रार्थना गर्नको लागि यसरी मस्जिदहरूको व्यवस्था पनि छ, मन्दिरहरूको व्यवस्था पनि छ। यहाँ विश्वभरिका नागरिकहरू यहाँ बसोबास गर्ने भएको हुनाले सम्पूर्ण धर्ममा आस्था राख्नुहुने सम्पूर्ण धर्मावलम्बीहरूलाई लक्षित गरेर चाहिँ यहाँ चाहिँ मन्दिर पनि बनाइएको छ, मस्जिद पनि छ र चर्चहरू पनि छन्, गुम्बाहरू पनि छन्। यहाँ मानव बस्तीमा चाहिने मानव संरचनाहरूको लागि चाहिने सम्पूर्ण व्यवस्थाहरू यहाँ चाहिँ सम्पूर्ण उपलब्ध व्यवस्थाहरू उपलब्ध भएको कुरा म तपाईँलाई जानकारी गराउँदछु। 2 किलोमिटर लम्बाइ अनि 1.5 किलोमिटर चौडाइ ओगटेको यो विशाल अपार्टमेन्ट कम्पाउन्ड मैले तपाईँलाई देखाएँ। तपाईँहरूलाई कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट अवश्य गरिदिनु होला, ताकि सबै सामु पुग्न सकोस्। र तपाईँहरूलाई मन पर्यो भने म फेरि फेरि यस्ता भिडियोहरू लिएर आउने नै छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यात्रु महानुभावहरू मेट्रोको पर्खाइमा हुनुहुन्छ। मेट्रो स्टेसन पनि रहेको कुरा जानकारी गराउँदछु। यो तपाईँले घरहरू देखिराख्नु भएको छ। ल नमस्कार सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई म मेरो युट्युब च्यानलमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। मैले तपाईँहरूको लागि आज एउटा नयाँ ठाउँको म भिडियो बनाउन गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यो घरहरू मैले यो सुन्दर घरहरू तपाईँलाई म देखाइरहेको छु। यहाँ चाहिँ 25,000 स्क्वायर मिटर क्षेत्रफलमा रहेको यो विशाल संरचना तपाईँ देखिराख्नु भएको छ। यो चाहिँ फ्यामिली अपार्टमेन्टहरू हो। यो चाहिँ एकदमै सुविधा सम्पन्न अपार्टमेन्टहरू रहेको छ। यो देशको प्रसिद्ध ठाउँमा रहेको यो फ्यामिली अपार्टमेन्टहरू। यहाँ चाहिँ तपाईँले देखिहाल्नुभयो यो घरहरू सेम डिजाइनका, सेम संरचना, उस्तै उस्तै संरचनाहरू रहेको छ। विशाल अनि 25,000 स्क्वायर मिटर क्षेत्रफल ओगटेर बनेको विशाल संरचना तपाईँले देखि। हजुर सम्पूर्ण दर्शक तथा श्रोता अनि प्यासेन्जर महानुभावहरूमा म अहिले चाहिँ दोहाको इन्टरनेसनल हमद इन्टरनेसनल एयरपोर्टबाट प्रत्यक्ष प्रसारणमा जोडिसकेको छु। तपाईँलाई म यहाँको केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ नेपालमा जस्तो अलिकति अप्ठ्यारो परिस्थिति जस्तो लाग्दैन, किनकि यहाँ चाहिँ एकदम विशाल संरचनाहरू अनि म्यानेजमेन्ट अरेन्जमेन्ट एकदमै इजी अनि एकदमै मोडर्न तरिकाको तपाईँ देख्न सक्नुहुनेछ, हेर्न तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाडीहरू पनि Land Cruiser, Mercedes, BMW, GMC अनि एकदम लेटेस्ट लग्जरियस कारहरू मात्र तपाईँ देख्न सक्नुहुनेछ। लेटेस्ट मोडलका गाडीहरू, रेन्ज रोभर तपाईँ देख्न सक्नुहुन्छ। अनि डिपाचरको अलगै डिभिजन, अराइभलको अलगै डिभिजन। यो चाहिँ अराइभल जोन अन्तर्गत पर्दछ र डिपाचर योभन्दा माथि, योभन्दा माथिल्लो तलामा डिपाचर डिभिजन हुने गर्दछ। तपाईँ देख्न सक्नुहुन्छ नयाँ नयाँ मोडलका गाडीहरू। यो चाहिँ एकदम मोडर्न आधुनिक सेवा सुविधा सम्पन्न एयरपोर्ट हमद इन्टरनेसनल एयरपोर्ट विश्वकै नमुना इन्टरनेसनल एयरपोर्ट भनेर प्रसिद्ध छ। तपाईँ देख्न सक्नुहुन्छ गाडीहरू पनि एकदम नयाँ नयाँ Land Cruiser, GMC, Mercedes, BMW, Range Rover, जति पनि नयाँ नयाँ मोडलका नयाँ नयाँ एकदम लेटेस्ट लग्जरियस गाडीहरू छन् तपाईँ यही देशमा देख्न सक्नुहुनेछ। लक्सेस एकदमै विश्वको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान गाडी लक्सेस।